हजुरको एउटा सानो क्लिकले हजुरको ब्याङ्क खाता खाली हुन सक्छ। वाट्सएप, फेसबुक जस्ता अनलाइनमा चलिरहेको खतरनाक फ्रड अथवा लुटपाट बारे आजको भिडियो रहेको छ। सम्पूर्णमा नमस्कार, हजुरहरूलाई यस अल टेक्निकल भ्यू च्यानलमा स्वागत छ। आज हजुरहरू सामु थोरै फरक विषयमा यो भिडियो लिएर आएको छु। विभिन्न सामाजिक सञ्जालमा अनलाइनबाट भइरहेको फ्रड लुटपाटबारे त हजुरहरूले भिडियो समाचारहरू त देख्नुभएको सुन्नुभएकै होला, अथवा हजुरहरूमध्ये कतिजना त यस्तो खालको फ्रडमा लुटपाटमा पर्नुभएको पनि होला। हामीहरू त्यस्तो अनलाइनबाट हुने फ्रड अथवा लुटपाटमा कसरी पर्छौँ, कसरी उनीहरूले चाहिँ अनलाइनको माध्यमबाट हामीहरूलाई आफ्नो जालोमा पार्छन् र यसबाट चाहिँ हामीहरू कसरी बच्न सक्छौँ, कसरी सचेत रहने भनेर यसैको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गर्नेछु। भिडियो एकदमै इम्पोर्टेन्ट छ, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। धेरै जसो फ्रड यसरी सुरु हुन्छ। यसरी चाहिँ उनीहरूले हामीलाई फ्रड गर्न सुरु गर्छन्। सबैभन्दा पहिला त हजुरलाई एकदमै आकर्षक विश्वास लाग्ने खालको म्यासेज आउँछ, जस्तै हजुरले लटरी जित्नुभयो, हजुरलाई सरकारी पैसा आएको छ, हजुरलाई विदेशबाट गिफ्ट आएको छ, अथवा हजुरलाई विदेशी कम्पनीबाट हो भनेर हजुर सिलेक्ट हुनुभएको छ हाम्रो कम्पनीमा भनेर यस्ता खालको म्यासेज आउँछ। यसरी स्क्यामर अथवा फ्रड गर्नेले सुरुवात गर्छन्। त्यसपछि हजुरलाई एउटा लिङ्क दिन्छन्। जब हजुरले त्यो लिङ्क खोल्नुहुन्छ, हजुरको मोबाइलमा एउटा नक्कली वेबसाइट खुल्छ। त्यहाँ अब हजुरसँग मागिन्छ ब्याङ्क खाता नम्बर, ओटिपी, पासवर्ड वा कार्डको विवरण। यति कुराहरू हजुरले त्यहाँ दिएपछि स्क्यामरले सिधै हजुरको ब्याङ्क खातामा रहेको पैसा निकाल्छन्। यसरी स्क्यामर अथवा फ्रड गर्नेले हजुरको बैंक खातामा रहेको पैसा रित्ताइदिन्छन् र हजुर उनीहरूको जालोमा पर्नुहुन्छ। यस्ता फ्रड अथवा स्क्यामरबाट बच्नका लागि के गर्ने, कसरी बच्ने त, यी कुराहरू याद राख्नुहोस्। सबैभन्दा पहिला त याद राख्नुहोस्, हजुरलाई वाट्सएप अथवा फेसबुकमा कुनै पनि आकर्षक म्यासेज आएको छ भने यो फ्रड अथवा स्क्यामरबाट आएको हो भन्ने सम्झनुहोस्। वाट्सएप, फेसबुक जस्ता कुनै पनि सामाजिक सञ्जालमा आएको अन्जान लिङ्क नखोल्नुहोस्। हजुरको ओटिपी कसैलाई नदिनुहोस्। ब्याङ्कको पासवर्ड सेयर नगर्नुहोस्। सस्तो अफरको पछाडि नलाग्नुहोस्। यी मैले भनेका कुराहरू हजुरले ख्याल राख्नुभयो भने फ्रड अथवा स्क्यामरबाट सजिलै बच्न सक्नुहुन्छ। आशा छ हजुरलाई यो भिडियोबाट केही सहयोग मिलेको छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र अरूलाई पनि सेयर गर्नुहोस्। यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू हेर्नको लागि यस अल टेक्निकल भ्यू च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।